नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लोकसेवा तयारी श्रृङ्खला अन्तर्गत भनेको के हो भन्ने श्रृङ्खलामा शाखा अधिकृत तृतीय पत्र अन्तर्गत समसामयिक विषयवस्तुमा आधारित रहेर विभिन्न विषयवस्तुहरूमा हामी छलफल गर्न गइरहेका छौँ। यी विषयवस्तुहरू अन्तर्गत गरिबी भनेको के, गरिबी अन्तर्गत रहेका निरपेक्ष गरिबी र सापेक्ष गरिबी भनेर चाहिँ हामी केलाई बुझ्ने, त्यसै गरी बेरोजगारी भनेको के हो, त्यसलाई कसरी परिभाषित गर्ने, अनि मानव विकास भनेको के हो, दीगो विकास भनेको के हो, त्यसै गरी राज्य र राज्य बाहेकका क्षेत्रहरू अन्तर्गत चाहिँ राज्य भनेको के, निजी क्षेत्र भनेको के, सहकारी क्षेत्र भनेको के हो, त्यसै गरी विकास प्रक्रियासँग सम्बन्धित सवालहरू अन्तर्गत चाहिँ शान्ति संवेदनशील विकास भनेको के हो, द्धन्द्ध संवेदनशील विकास भनेको के हो, यी यावत विषयवस्तुहरूमा चाहिँ हामी छलफल गर्नेछौँ। र जाँचमा आयो भने जाँचमा यस्ता क्वेसनहरू, यी विषयवस्तुहरूसँग सम्बन्धित क्वेसनहरू आयो भने पृष्ठभूमिमा चाहिँ कसरी लेख्ने, कसरी चाहिँ विषयवस्तु उठान गर्ने भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। पहिलो रहेको छ गरिबी। गरिबी भनेको के हो त भन्दा सबै खाले लाभ, अवसर एवं विकासको मूल प्रवाहबाट वञ्चितमा पुगी न्यूनतम मानवीय जीवनको एउटा उपभोग गर्न समेत नसक्ने अवस्थालाई चाहिँ गरिबी भनेर भनिन्छ। जस्तो न्यूनतम मानवीय जीवनका जे आवश्यकताहरू हुन् ती आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्था भएको, त्यसपछि चाहिँ सबै खाले लाभ, अवसर र विकासको मूल प्रवाहबाट वञ्चितमा परेर लामो समयसम्म एउटा वञ्चितको शिकार भएर चाहिँ ऊ एउटा न्यूनतम मानवीय जीवनको आवश्यकता पुरा गर्न नसक्ने अवस्थामा रहेको छ भने त्यस्तो अवस्थालाई गरिबी भनिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को रहेको छ निरपेक्ष गरिबी। निरपेक्ष गरिबी भनेको के हो त भन्दा आधारभूत न्यूनतम मानवीय जीवनका लागि चाहिने एउटा मानवीय जीवनयापन गर्नको लागि आवश्यक पर्ने न्यूनतम खालका ती आधारभूत आवश्यकताहरू छन्, ती आधारभूत आवश्यकताहरू समेत पुरा गर्न नसक्ने अवस्था छ भने त्यसलाई निरपेक्ष गरिबी भनिन्छ। भनेपछि अब यसलाई परिभाषामा लेख्दा हामीले कसरी लेख्न सकिन्छ भने मानिसले आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि जो एउटा खर्च गर्न नसक्ने एउटा अवस्था छ, उसँग क्रय शक्ति उसँग छैन भने त्यसलाई निरपेक्ष गरिबी भनेर भनिन्छ भनेर लेख्न सकिन्छ। र यो वास्तविक गरिबी हो, यो शाश्वत गरिबी पनि हो भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को रहेको छ सापेक्ष गरिबी। सापेक्ष गरिबी भन्नाले चाहिँ यो सापेक्ष भन्ने बित्तिकै शब्दमै आफै प्रष्ट त्यहाँ अर्थ छ। सापेक्ष भन्ने बित्तिकै दाँजिएको गरिबी, तुलना गरिएको गरिबी भनेर बुझ्न पर्यो। त्यो तुलना कस्तोसँग त भन्दा एक व्यक्ति, त्यसै गरी अवस्था र परिवेश, एउटा व्यक्ति कुनै अवस्था अर्थात् परिवेश तथा अर्को व्यक्ति अवस्था र परिवेश बीचमा हुने गरिबीको तुलनात्मक अन्तर नै चाहिँ के हो भने सापेक्ष गरिबी हो। अर्थात् यो चाहिँ धनी र गरिब बीचको चाहिँ एउटा चाहिँ जो एउटा गरिबीको खाडल छ त्यो खाडललाई चाहिँ यसले चाहिँ सापेक्ष गरिबीले परिभाषित गर्दछ भनेर बुझ्नु पर्यो। अब अर्को चाहिँ बेरोजगारी भनेर भन्छ। अब बेरोजगारी भनेको के हो त भन्दा बेरोजगारी भन्दा बित्तिकै मानिसमा काम गर्ने सक्षमता छ, उसँग त्यो तत्परता छ, काम गर्न उसले चाहिरहेको छ भने त्यो काम गर्ने तत्परता छ, उसँग सक्षमता छ र अवस्था पनि छ। मानिसमा काम गर्ने सक्षमता, तत्परता र अवस्था हुँदाहुँदै पनि काम गर्नको लागि, आय आर्जन गर्नको लागि र रोजगारी गर्नको लागि चाहिँ त्यो खालको एउटा अवसर नपाएको अवस्थालाई बेरोजगारी भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब अर्को रहेको छ मानव विकास। मानव विकास भन्ने छ टपिक। अब मानव विकास भनेको के हो त भन्दा मानवको सुखी जीवनयापन गर्नको लागि वा खुसी जीवनयापन गर्नको लागि आवश्यक पर्ने जति खालका चाहिँ एउटा विकासका आयामहरू छन् ती सबै आयामहरूलाई मानव विकास भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो आयुका मान्छेको चाहिँ एउटा राम्रो पूर्वाधारका कुराहरू सबै विकास भयो भने मानिसमा एउटा आय बढ्ने कुराहरू भए, जस्तो शिक्षा स्वास्थ्यका कुराहरूमा स्वास्थ्यका कुरा राम्रो भयो भने मानिसमा एउटा आयु बढ्ने, आय बढ्ने, त्यसपछि चाहिँ एउटा साक्षरता बढ्ने, यी सबै कुराहरू हुने भए। त्यस कारणले गर्दा मानव विकास भनेको के हो, कसरी यसलाई परिभाषित गर्ने त भन्दा मानवको सुखी र खुसी जीवनको सुनिश्चितता नै मानव विकास हो। मानवलाई सबै विकासको केन्द्रबिन्दुमा राखेर गरिने जो एउटा विकासको आयाम छ त्यसलाई मानव विकास भनिन्छ। जस्तो मानव विकासभित्र के के पर्छन् भने जस्तो आय, मानिसको चाहिँ एउटा क्रय शक्ति अर्थात् मानिसको चाहिँ एउटा क्षमता, एउटा आर्थिक विषयवस्तुसँग जोडिएको कुरा भनेको आय भयो। त्यसरी चाहिँ मानिसको आयु अनि साक्षरता कुरा भए जसलाई शिक्षासँग जोडिएको कुरा भयो, अनि स्वास्थ्यका कुरा, अनि खुसी जीवनका कुरा, अनि उसमा रहेको सृजनशीलता कुरा, सशक्तिकरणका कुरा, यी सबै स्तरबाट चाहिँ मापन गरिन्छ। उसको मानव विकास के कति भएको छ भन्ने कुरा, उसमा सचेतना कतिको छ, अनि उसको चाहिँ स्वास्थ्य सुविधाहरूको उसले कतिको प्राप्त गरेको छ, अनि साक्षरताको अवस्था कस्तो छ मुलुकमा, अनि त्यसपछि चाहिँ उसको चाहिँ आयुका कुराहरू के छन्, यी सबै कुराहरूमा एउटा केन्द्रित भएर गरिएको जो विकास छ त्यसलाई मानव विकास भनिन्छ। र यो अन्ततोगत केसँग सम्बन्धित हुन्छ त भन्दा मानवको खुसी र एउटा सुखी जीवनको सुनिश्चितता नै भएको हुनाले मानवको खुसी र सुखी जीवनको सुनिश्चितता नै मानव विकास हो भनेर चाहिँ मैले परिभाषा खण्डमा यसरी लेखेको छु।
दीगो विकास भन्ने छ। दीगो विकास भनेको के हो त भन्दा वर्तमान पुस्ताको आवश्यकता पुरा गर्दा भविष्यका पुस्ताहरूको आवश्यकता पुरा गर्ने जो क्षमता छ त्यो क्षमतामा कुनै पनि किसिमको सम्झौता वा चाहिँ ह्रास नआउने गरी गरिने विकासलाई दीगो विकास भनिन्छ। यो वातावरणसँग अर्थतन्त्र र समाजका बीच सन्तुलन कायम गर्दै प्राकृतिक स्रोतको विवेकपूर्ण प्रयोग गर्ने कार्य हो भनेर बुझ्नुपर्दछ। अब यसलाई चाहिँ परिभाषित त्यसरी गर्नु पर्यो भने बुझ्ने कसरी बुझ्ने त भन्दा अब हामीले हाम्रा वर्तमान समयमा जस्तो हाम्रो पिँढीहरूले हाम्रो आवश्यकता पुरा गर्दै गर्दा भविष्यका पिँढीहरूले पनि एउटा उनीहरूका आवश्यकता, उनीहरूका चाहना, उनीहरूका एउटा चाहिँ त्यति बेलाको विकासको एउटा अवस्था छ त्यसलाई पुरा गर्नको लागि अहिले चाहिँ अत्याधिक रूपमा वातावरण दोहन गर्ने कुराहरू जे छन् त्यसलाई न्यूनीकरण गर्ने कुरा, जलवायु परिवर्तनलाई चाहिँ जलवायु परिवर्तनको जो प्रभाव छ त्यसलाई न्यूनीकरण गर्ने र वातावरण अनुकूलित विकास गर्ने, अनि त्यसो वातावरण मैत्री विकास गर्ने, यी जो एउटा चाहिँ विकासको नयाँ आयाम छ त्यो आयामलाई चाहिँ हामीले दीगो विकास भनेर बुझ्नुपर्दछ। अब अर्को रहेको छ राज्य। अब यो राज्य राज्य बाहेकका क्षेत्रहरूका विषयवस्तुमा चाहिँ एउटा त्यो टपिक रहेको छ भने राज्य भनेको के त भन्दा राष्ट्रिय विकासको, मुलुकको विकासको, राष्ट्रिय विकासको नेतृत्व गर्ने नम्बर एक। त्यसपछि अर्को चाहिँ शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, त्यसपछि अर्को चाहिँ विकासका लागि अनुकूल वातावरणको निर्माण गर्ने र विकासमा राज्य बाहेकका क्षेत्रहरूलाई पनि प्रोत्साहन र सक्रिय हुन आह्वान गर्ने तथा आम नागरिकमा विकास र परिवर्तनको प्रत्यक्ष प्रत्याभूति दिलाउने कार्यलाई राज्य भनिन्छ भनेर यसरी बुझ्नु पर्यो। अब चाहिँ राज्यले विकासमा पहिलो कुरो चाहिँ लिड रोल गर्ने भयो, त्यस सँगसँगै उसले चाहिँ आवश्यक पर्ने नीति निर्माण गर्ने कुरा भने नेतृत्व, त्यो नीति निर्माण भन्ने बित्तिकै नेतृत्व विकास गर्ने, त्यसपछि चाहिँ शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने र विकासका लागि उपयुक्त किसिमको वातावरण निर्माण गर्ने र राज्य बाहेकका क्षेत्रहरू जो छन् तिनीहरूलाई पनि विकासको मूल प्रवाहमा जोड्ने र सँगसँगै आम नागरिकको विकासमा प्रत्यक्ष खालको एउटा परिवर्तनको चाहिँ आभास दिलाउने प्रक्रिया जो छ त्यो सबै कार्य चाहिँ राज्यले गर्ने भएकोले त्यसलाई चाहिँ समग्र संयन्त्रलाई राज्य भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब अर्को रहेको छ निजी क्षेत्र। निजी क्षेत्र भनेको के त भन्दा राज्यको विकास प्रक्रियामा सँगसँगै एउटा योगदान गर्ने सरकार बाहेकको जो क्षेत्र छ त्यसलाई निजी क्षेत्र भनिन्छ। राज्यको विकास प्रक्रियामा महत्त्वपूर्ण योगदान गर्ने सरकार बाहेकको क्षेत्रलाई निजी क्षेत्र भनिन्छ। निजी क्षेत्रको व्यावसायिक सिप, उसको श्रम, पुँजी र प्रविधिलाई साझेदारी गरी राष्ट्रिय विकासमा उपयोग गर्ने मान्यताबाट नै विकासमा निजी क्षेत्रको अवधारणाको विकास भएको। अर्थात् चाहिँ राज्यले मात्रै सबै विकास प्रक्रियाको चाहिँ एउटा नेतृत्व गर्न सक्दैन। राज्य भनेको चाहिँ के हो त भन्दा नीति निर्माण गर्ने एउटा तहमा हुन्छ। उसले चाहिँ एउटा नीति विकास निर्माणको लागि उपयुक्त वातावरण निर्माण गर्ने कार्य गर्दछ भने जो निजी व्यावसायिक निजी क्षेत्रको चाहिँ एउटा व्यावसायिक सिप, श्रम, पुँजी र प्रविधिलाई प्रयोग गर्नको लागि अनुकूलित वातावरण राज्यले निर्माण गर्ने भयो भने निजी क्षेत्रले चाहिँ स्वतन्त्र रूपमा बजारमा चाहिँ विभिन्न किसिमका व्यवसायिक क्रियाकलापहरू गर्ने, उत्पादनका कुराहरू गर्ने र त्यसपछि चाहिँ बजार व्यवस्थालाई चाहिँ स्वतन्त्र रूपमा चलायमान गराउने, त्यसपछि चाहिँ श्रम बजारमा चलायमान गराउने र चाहिँ निजी क्षेत्रको चलायमानको माध्यमबाट चाहिँ एउटा समग्रमा मुलुकको विकास गर्ने जो एउटा अवधारणा छ त्यो सबै अवधारणा राज्यको कुरा भयो भने निजी क्षेत्र भनेको चाहिँ राज्यको विकास प्रक्रियामा महत्त्वपूर्ण योगदान गर्ने सरकार बाहेकको क्षेत्र निजी क्षेत्र हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को रहेको छ सहकारी क्षेत्र। सहकारी क्षेत्र भनेको के त भन्दा स्थानीय ज्ञान, सिप, पुँजी र प्रविधिको प्रयोग गर्दै सामाजिक उद्यमशीलता र रोजगारीको सिर्जना गर्ने सँगसँगै राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान गर्ने सरकार बाहेकको अर्को क्षेत्र भनेको सहकारी क्षेत्र हो। अर्थात् स्थानीय सहकारी क्षेत्र भन्ने बित्तिकै स्थानीय स्तरमा सामूहिक पुँजी, सामूहिक ज्ञान, सामूहिक सिप र त्यसपछि सामूहिक प्रविधिको प्रयोग गरेर सामाजिक एउटा उद्यमशीलताको एउटा विकास गर्ने, जसको माध्यमबाट स्वरोजगार हुने र सँगसँगै यसले चाहिँ अर्को के पनि गर्ने हो भने राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान गर्ने जो कार्य छ त्यो कार्य गर्ने सरकार बाहेकको क्षेत्रलाई सहकारी क्षेत्र भनिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को रहेको छ शान्ति संवेदनशील विकास। शान्ति संवेदनशील विकास भनेको के हो त भन्दा यसमा दुईटा, यो विकासको नयाँ आयाम हो। पहिलो कुरो विकासको नयाँ आयामभित्र शान्ति संवेदनशील विकास र द्वन्द्व संवेदनशील विकास भन्ने दुईटा कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। र त्यसमा शान्ति संवेदनशील विकास भनेको के हो त भन्दा विकासका कार्यहरू सञ्चालन गर्दा द्वन्द्वको जोखिमलाई कम गर्ने र त्यसपछि सामाजिक सद्भाव बढाउने र सँगसँगै दिगो शान्ति स्थापनामा योगदान पुर्याउने गरी गरिने विकासलाई शान्ति संवेदनशील विकास भनिन्छ भनेर बुझ्नु पर्यो। र यो यस्तो अवधारणा हो जसले विकास र शान्तिलाई एकअर्काको परिपूरक मान्दछ। जस्तो हामीले विकासका कुनै पनि क्रियाकलापहरू गर्दै जाँदाखेरि त्यो विकासको क्रियाकलापले समाजमा सामाजिक सहिष्णुताका कुराहरू, सामाजिक सद्भावका कुराहरू भत्काउन भएन र त्यसपछि त्यो विकासको मान्यता जो छ त्यो एउटा दिगो रूपमा चाहिँ सञ्चालित हुनु पर्यो। समाजमा कुनै पनि किसिमको एउटा द्वन्द्व निम्त्याउने खालको, द्वन्द्वको प्रारम्भ गर्ने खालको विकास भएन भने त्यो विकासको मान्यता भनेको चाहिँ शान्ति संवेदनशील विकास हो भनेर हामीले बुझ्नुपर्दछ।
त्यसपछि अर्को रहेको छ द्धन्द्ध संवेदनशील विकास। द्धन्द्ध संवेदनशील विकास भनेको के हो भने द्वन्द्व भइसकेको छ तर थप द्वन्द्व आउन नदिनको लागि पनि ती उपायहरू एउटा अवलम्बन गर्ने र द्वन्द्वबाट पर्न गएको क्षतिलाई न्यूनीकरण गर्नको लागि गरिने विकास प्रक्रिया पनि हो द्धन्द्ध संवेदनशील विकास भनेर बुझ्नु पर्यो। र परिभाषित गर्दा चाहिँ कसरी गर्नु पर्यो भने द्वन्द्वबाट पर्न गएको क्षति र असरलाई न्यून गर्न तथा द्वन्द्वलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्न गरिने विकासको प्रयास जो छ त्यसलाई चाहिँ द्धन्द्ध संवेदनशील विकास भनिन्छ भनेर बुझ्नुपर्दछ। भने हामीले आज चाहिँ खास गरेर गरिबी भनेको के, गरिबी अन्तर्गत चाहिँ निरपेक्ष गरिबी, सापेक्ष गरिबी, त्यसपछि बेरोजगारीका कुरा, मानव विकास र दीगो विकासका कुरा, राज्य राज्य बाहेकका क्षेत्रका कुरा, विकास अन्तर्गत चाहिँ शान्ति संवेदनशील विकास र द्धन्द्ध संवेदनशील विकास भन्ने चाहिँ यी विविध विषयवस्तु अन्तर्गत हामीले आज चाहिँ एउटा व्यापक रूपमा छलफल गर्ने, सँगै जाँचमा आयो भने त्यसलाई चाहिँ कसरी चाहिँ हेडिङमा लेख्ने अर्थात् कसरी चाहिँ पृष्ठभूमिमा लेख्ने ती कुराहरू चाहिँ मैले यहाँहरूसँग एउटा सेयर गरेको छु। र यसले पक्कै पनि यहाँहरूको समसामयिक विषयवस्तु अन्तर्गत चाहिँ आधारित रहेर विभिन्न कुराहरू चाहिँ आज यो विषयवस्तु अन्तर्गत चाहिँ छलफल गरिएका जति विषयवस्तुहरू छन् यो विषयवस्तु एकपटक यहाँहरूले सरस्वती सुन्नुभयो भने पक्कै पनि यसले चाहिँ यहाँहरूले तयारी गरेको जो कुरा छ त्यसलाई चाहिँ एउटा स्थायित्व कायम गर्न, लङ टर्म मेमोराइज गर्नको लागि सहयोग पनि गर्ने र नजिकै आइरहेको जाँचलाई टार्गेटेड भएर कसरी चाहिँ एउटा सहयोग गर्ने र क्वेसन चाहिँ जाँचमा एउटा आइसकेपछि त्यसलाई चाहिँ एउटा स्टार्टिङ नै राम्रो भयो भने इन्डिङ पनि राम्रो हुने, त्यो चाहिँ एउटा जाँचकीलाई राम्रो प्रभाव पार्ने भएको कारणले गर्दाखेरि यी सबै कुराहरू एउटा मस्तसँग सुन्ने र त्यसलाई चाहिँ एउटा बुझेर सँगसँगै आफ्नो तयारीलाई अगाडि बढाउनको लागि यसले पक्कै पनि सहयोग गर्नेछ भन्ने आशा राखेको छु। र बाँकी अन्य यो समसामयिक विषयवस्तु अन्तर्गत अब चाहिँ अर्को एउटा चाहिँ अन्तिम खण्ड रहेको छ, त्यो खण्ड पनि तत्कालमा अर्को भिडियोमा लिएर आउनेछु र यहाँले यो भिडियोबाट प्रशस्त मात्रामा लाभ लिन सक्नुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै यहाँहरूले अपेक्षा जस्तो यो भिडियो सुन्दै गर्दा थप केही एउटा नयाँ सिर्जना ल्याइदिए हुन्थ्यो भन्ने खालको एउटा अपेक्षा राख्नुभएको छ भने ती कुराहरूलाई पनि कमेन्ट बक्समा लिएर यहाँहरूले चाहिँ उल्लेख गरिदिनु हुनेछ र सँगसँगै नयाँ कुराहरू पनि लिएर म यहाँहरू समक्ष उपस्थित हुने एउटा बाचा राख्दै आजको यो बसाइबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद। सबैमा नमस्कार।